आज हामी आयकर ऐन 2058 को परिच्छेद 17 मा भएको व्यवस्थाबारे जान्नेछौँ। के छ आखिर यसमा व्यवस्था भन्नुहुन्छ भन्नाले भुक्तानीमा करकट्टी सम्बन्धी भएको व्यवस्था चाहिँ के छ त भन्ने बारेमा आज हामी आयकर ऐनको दफा हेर्नुभयो भने कति 87 88 देखि 93 सम्म छ हैन। अब हामीले त्यो दफाहरू उल्लेख गर्दैनौँ यसमा। नर्मल्ली हामीले भएको व्यवस्था चाहिँ के के छ त भन्ने विषयबारे यदि लोक सेवा आयोगले सोधिहाल्यो भने 10 मार्क्समा, अनि धेरैजनाको गुनासो पनि यही प्रश्नमै थियो। जस्तै ऐनमा यति धेरै कुराहरू छ, जस्तै त्यसलाई हामीले कसरी चाहिँ छोटो तरिकाले लेख्न सक्छौँ भन्ने धेरैजनाको विषय अथवा चासोको विषय पनि थियो। आज मैले त्यो विषयलाई पनि हामीले कसरी लेख्न सक्छौँ त अब, र हामीले त्यहाँभित्र भएको के सबै कुरा लेख्ने हो कि मेन मेन कुराहरू लेख्ने हो, आज हामीले त्यो विषयबारे पनि जान्नेछौँ। र अर्को भनेको जस्तै यो ऐनमा केही दफाहरू संशोधन पनि भएका छन्। पहिला 2082 मा संशोधन अनुसार, 2082 मा भएको संशोधन अनुसार आयकर ऐन 2058 को तपाईले परिच्छेद 17 मा फरक भेटाउनुहुन्छ। त्यहाँ जस्तै रोजगारदाताबाट हुने करकट्टीमा अनुसूची 1 भन्छ कि, अब यहाँ चाहिँ कस्तो छ भन्नाले अहिले 2083 को आर्थिक ऐन 2083 को तपाईले दफा 57 मा हेर्नुभयो भने रोजगारदाताबाट हुने करकट्टी के के हुन्छ, रोजगारदाताबाट हुने करकट्टी सम्बन्धी व्यवस्था अहिले छुट्टै छ। जस्तै पहिला हामीले के भनेर पढ्थ्यौँ भन्नुहुन्छ भन्नाले जस्तै एकलको फरक छ, एकल व्यक्ति जस्तै सिङ्गल व्यक्तिको के छ, वार्षिक आय कति हुने र कति रकममा चाहिँ कति कति प्रतिशत चाहिँ करकट्टी हुने भन्ने थियो भने, अनि दम्पतिको छुट्टै थियो हैन। तर अहिले त्यो विषयलाई संशोधन गरेर समग्रमा एउटै बनाएर अहिले के छ त, अहिले जस्तै 10 लाखबाट छ, पहिला 5 लाख 6 लाख थियो भने अहिले 10 लाखबाट सुरुवात भएर 40 लाखभन्दा बढी आय भएका व्यक्तिहरूलाई चाहिँ कति कति रकम चाहिँ कट्टी गर्ने त हो, त्यो कट्टीको चाहिँ दर पनि तोकेको छ अहिले है त। आज हामी त्यसको बारेमा पनि जान्नेछौँ। र अर्को कुरा भनेको कति साथीहरू नयाँ कानुनमा अपडेट हुनुहुन्छ, यो कानुनको जस्तै अनुसूची 1 संशोधन भएको छ भनेपछि कति चाहिँ अपडेट हुनुहुन्छ। यदि अपडेट हुनुहुन्न भने आज यो यहाँ थाहा पाउनु पनि हुन्छ। आधिकारिक अझै तपाईँहरूले हेर्नै चाहनुहुन्छ भने आर्थिक ऐन भनेर चाहिँ तपाईँले 83 मा देख्न सक्नुहुन्छ दफा 57 मा है त। ल, आज हामीहरू जान्छौँ आयकर ऐन 2058 अनुसार भुक्तानीमा करकट्टी। जस्तै कुनै पनि व्यक्ति अथवा फर्मले अथवा संस्थाले कुनै पनि रकम अथवा कुनै पनि व्यक्तिलाई चाहिँ प्राप्त भएको त्यो व्यक्तिको आय स्रोत भुक्तानी गर्दाखेरि भुक्तानी गर्दाकै समयमा चाहिँ कानुन बमोजिम निर्धारित कर कट्टी गरिन्छ भने त्यसलाई भनिन्छ भुक्तानीमा करकट्टी भन्छ। जस्तै अब आयकर ऐन 2058 ले के भन्छ भन्नुहुन्छ भने देखाएका विषयबाट आय प्राप्त गर्दा अथवा भुक्तानी गर्दा हो पहिला नै कट्टी गरेर मात्र बाँकी रकम सम्बन्धित व्यक्ति तथा निकायलाई भुक्तान गरिन्छ भने अथवा उपलब्ध गराइन्छ भने त्यसलाई भुक्तानीमा करकट्टी भन्छ क्या है त। अब जस्तै आयकर ऐनले कस्ता कस्ता विषय भन्छ भन्नाले अब यहाँ सुन्नु है त, एउटा रोजगारदाता भन्छ, रोजगारबाट प्राप्त गर्ने रकममा चाहिँ भुक्तानी गर्दाकै समयमा करकट्टी गर्ने एउटा यसलाई भन्छ। अर्को भन्छ ठेक्का, ठेक्का वा करार सम्झौता भन्छ, करार सम्झौता बापतको रकम भुक्तानी गर्दाकै समयमा कट्टी गरेर मात्र भुक्तानी गर्ने यो विषयलाई पनि भन्छ। अर्को भन्छ लगानी प्रतिफल तथा सेवा शुल्क भन्छ कि, सेवा शुल्क भन्छ है त। अर्को भन्छ आकस्मिक लाभ भन्छ। हो, यहाँबाट हामीले भुक्तानी गर्दाकै समयमा कानुनले निर्धारण गरे बमोजिमको कर कट्टी गरेर मात्र बाँकी रकम सम्बन्धित व्यक्ति तथा निकायले उपलब्ध गराइन्छ भने त्यसलाई के भनिन्छ त भन्नाले भुक्तानीमा करकट्टी भनिन्छ कि है। ल, आज हामीले पढ्नु पनि यति विषय मात्र पढ्छौँ। अब यहाँ भित्रको प्रतिशत के के कति कति छ त निर्धारण गरेको छ त कानुनले। अब सुरुमा यति विषयबाट हामीले भुक्तानीमा करकट्टी सम्बन्धी भएको व्यवस्थालाई आज हामी प्रष्टसँग चाहिँ जान्छौँ। ल, मैले सुरु गरेँ कमा रोजगारदाताबाट हुने करकट्टी सम्बन्धी व्यवस्था के छ? तपाईले अब ऐनमा हेर्नुभयो भने त्यो पुरानै भेटाउनुहुन्छ कि, जस्तै एकल, त्यसपछि दम्पति, जस्तै 5 लाख, 7 लाख, 10 लाख, 20 लाख र 50 लाख, 50 लाख भन्दा बढी कति हुने? अब यहाँ 6 लाख, 8 लाख, 11 लाख, 20 लाख र 20 भन्दा बढी, के अरे 50 लाख, 50 भन्दा बढी तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। त्यो पनि 1, 10, 20, 30, 36 र कति 39 छ हैन पुरानोमा। अब अहिले कति छ भन्नुहुन्छ भने यो दम्पति र एकल भनेर अहिले छुट्याएन। अब अहिले संशोधन गरेर समग्रमा एउटै बनायो कि अब मैले यहाँ बनाइदिएँ, टी टेबल जस्तै बनाऊँ, हजुरहरूलाई बुझ्न पनि सजिलो हुन्छ हैन। अब यसमा के छ भन्नुहुन्छ भने, अब यहाँ वार्षिक कर योग्य आय भन्छ कि, कर योग्य आय भन्छ भने यहाँ चाहिँ करको दर भन्छ। अब यहाँ चाहिँ वार्षिक कर योग्य आय, जस्तै अब यहाँ छ 10 लाखसम्म भन्छ, 10 लाखसम्म अहिले 1% का दरले कट्टी हुने व्यवस्था रहेको छ। भनेको 10 लाखको 1% भनेको कति भयो? 10 लाखको 1% भनेको त 10,000 भयो। 10,000 कट्टी गरिने व्यवस्था रहेको छ भनेको। जस्तै तपाईहरूले एक वर्षसम्म तपाईँले 10 लाख आय आर्जन गर्नुभयो हो, तपाईँले प्राप्त गर्नुभयो भने तपाईँको 1% कर कट्टी हुने व्यवस्था रहेको छ, जसमा 10,000 कट्टी हुने रहेछ हो। तर 10 लाखभन्दा बढी, 10 लाखभन्दा बढी 15 लाखसम्म भन्छ, 15 लाखसम्मकोमा कति त भन्नाले 10%। 10% भनेको कति भयो? अब 10 लाखसम्मको 10,000 भइ नै सकेको थियो, बाँकी रह्यो 5, 5को 10 गर्ने हो भने कति भयो? 50,000 भयो। 50,000 प्लस अगाडिको 10,000, 10 लाखसम्मको 10,000, टोटल 60,000 भयो कि। यदि तपाईँले एक वर्षमा 10 देखि 15 लाखसम्म कमाइ गर्नुहुन्छ भने 15 लाखसम्मको कति कट्टी गर्ने व्यवस्था रहेछ त भन्नाले 60,000 भन्छ है त। अब यसै गरी तपाईँ आफै निकाल्दै जानु होला। अब यहाँ 15 देखि 25 लाखसम्म भन्छ, 25 लाखसम्म भन्छ, 25 लाखसम्म 20% का दरले कट्टी गरिने व्यवस्था रहेको छ है। अर्को छ 25 देखि 40 लाखसम्म भन्छ, 40 लाखसम्म भन्छ, यहाँ चाहिँ 27% का दरले कट्टी गरिने व्यवस्था रहेको छ भने 40 लाखभन्दा माथि अथवा बढी कति, 40 लाखभन्दा बढी भएमा कति त थप 2% भन्छ, यसैमा 29% का दरले के त भन्नाले रोजगारदाताबाट करकट्टी गरिने नयाँ व्यवस्था चाहिँ रहेको छ। हो, रोजगारदाताबाट यदि तपाईँले सोधेको खण्डमा रोजगारदाताबाट हुने भुक्तानीमा करकट्टी सम्बन्धी व्यवस्था के छ त भन्यो भने तपाईँले अहिले भर्खरै 2083 मा भएको व्यवस्था अनुसार चाहिँ यो विषयले चाहिँ लेख्न सक्नुहुन्छ है त। ल, रोजगारदाताबाट हामीले मात्र थाहा पाउनुपर्ने यति हो। जस्तै 10 लाखसम्मको 1%, 10 देखि 15 लाखसम्मको 10%, 15 देखि 25 लाखसम्मको 20%, 25 देखि 40 लाखसम्मको 27 र 40 भन्दा बढी भयो भने कति त 29% का दरले के हुने रहेछ त कट्टी हुने रहेछ भनेर याद गर्नु है। ल, यो त कमा भयो। अब खमा हामी के जान्छौँ भने लगानी प्रतिफल तथा सेवा शुल्कबाट हुने करकट्टी सम्बन्धी व्यवस्था के छ त अब। ल है, खमा खमा लगानी प्रतिफल तथा सेवा शुल्कबाट हुने करकट्टी सम्बन्धी व्यवस्था के छ? ल, अब यसमा थोरै कन्फ्युज हुन सक्नुहुन्छ हजुरहरू, तर म यसलाई पनि एकदमै क्लियर छर्लङ्गै हुने तरिकाले म बुझाइदिन्छु। अब के के हामीले याद गर्ने, जस्तै म पहिला हजुरहरूलाई म भन्छु, यसमा हामीले एउटा 15% थाहा पाउनु पर्ने छ। 15% केमा हो, 10% केमा हो, अनि यो पाँचवटा 5% छ के, यो पाँचवटा 5% छ, यो चाहिँ के केमा हो त है, यो केमा हो, र अर्को छ 1.5% हो। हामीले यति मात्र प्रतिशत थाहा पाउनु पर्ने छ केमा त भन्नुहुन्छ भने लगानी प्रतिफल तथा सेवा शुल्कमा हुने करकट्टीमा। अब म पहिला भन्छु हजुरहरूलाई, जस्तै कुनै पनि व्यक्ति तथा निकाय अथवा कुनै संस्थाहरूले हो यति रकम पाउनको लागि अथवा संस्थाहरूले भुक्तानी गर्नको लागि के हुनु पर्यो भन्नाले कुनै परामर्श सेवा भन्छ, कुनै अन्य सेवा शुल्कहरू, कुनै रोयल्टीहरू हो, कुनै कमिसनहरू, कुनै ब्याजहरू हो, त्यस्तोबाट प्राप्त गर्दाखेरि कति प्रतिशतका दरले त 15% दरले करकट्टी गरिने व्यवस्था रहेको छ भने यो 10% भनेको के हो त? 10% भनेको जस्तै कुनै पनि व्यापार व्यवसाय, कुनै उद्योग व्यवसाय अथवा कुनै सञ्चालन गर्ने एउटा व्यक्ति छ, त्यो व्यक्तिसँग आफूसँग घर पनि छैन, जग्गा पनि छैन, तर त्यो व्यक्तिले दोस्रो पक्षबाट के गर्नुपर्ने छ त? जग्गा पनि अथवा घर अथवा जग्गा भाडामा लिनुपर्ने छ। हो, भाडामा लिए बापत त्यो व्यक्तिले त घरबेटीलाई त रकम त तिर्नु पर्ला नि त, भाडा त घर भाडा त तिर्नु पर्ला। हो, त्यो घर भाडा तिर्दाखेरि त्यो व्यक्ति तथा संस्थाले चाहिँ के गर्नुपर्छ त भन्नाले बहाल कर तिर्नुपर्छ, घर बहाल कर तिर्नुपर्छ। त्यो घर बेटीलाई रकम उपलब्ध अथवा घर भाडा रकम उपलब्ध गराउँदै गर्दाखेरि बहाल कर कति प्रतिशतका दरले कट्टी हुने त भन्नाले 10% दरले कट्टी हुने व्यवस्था रहेको छ है। अनि त्यसपछि मात्र बाँकी रकम घरबेटीलाई जाने भयो। अब यो 5% भनेको के भन्नुहुन्छ भन्नाले जस्तै यो गैर आवासीन्दा भन्छ कि गैर बासिन्दा भन्छ कि, जस्तै नेपालभन्दा बाहिर रहेका गैर आवासीय नागरिकहरूले अथवा तिनीहरूबाट प्राप्त गरेको परामर्श अथवा अन्य कुनै सेवाहरू छ भने तिनीहरूलाई उपलब्ध गराउने कमिसन अथवा रकमहरू त्यो दिँदाखेरि कति कट्टी हुने त भन्नाले 5% कट्टी हुने व्यवस्था रहेको छ है। गैर बासिन्दालाई कुनै पनि तिनीहरूको परामर्श अथवा कुनै सेवा उपभोग गरे बापतको तिनीहरूलाई रकम त उपलब्ध गराउनु पर्ला। हो, त्यो रकम उपलब्ध गराउँदाखेरि 5% दरले करकट्टी हुने व्यवस्था रहेको छ भने अब यो अर्को 5 भनेको के हो त? यो अर्को 5 भनेको के हो भन्नुहुन्छ भने जस्तै सरकारी तथा स्वीकृत कोषबाट अवकाश हुँदा भन्छ, कुनै पनि सरकारी कर्मचारीहरू आफ्नो सेवाबाट अवकाश हुँदाखेरि अथवा निवृत्तिभरण हामी उपदान भन्छौँ नि, हो, उसले त्यो जुन जति सेवा सुविधाहरू जुन जुन कोषहरूबाट प्राप्त गर्नुपर्ने छ नि, हो, त्यो कोषबाट प्राप्त गर्दै गर्दाखेरि कति प्रतिशतका दरले त 5% दरले कट्टी गरेर बाँकी रकम सम्बन्धित व्यक्तिलाई चाहिँ भुक्तानी गर्ने व्यवस्था समेत रहेको छ है त। अब यो 5% के हो भन्नुहुन्छ भने यो 5% भनेको जस्तै जीवन बिमा भन्छौँ नि हामीले, लाइफ इन्सुरेन्स भन्छ नि होइन, हो, कुनै पनि व्यक्तिले जीवन बिमा गर्यो, हो, त्यो जीवन बिमा बापत उसले जीवन बिमा गरे बापतको प्राप्त गर्ने सेवा सुविधा प्राप्त गर्दाखेरि उसले 5% कट्टी गर्न सकिने व्यवस्था छ। 5% कट्टी गरेर मात्र उसले अरू रकम चाहिँ प्राप्त गर्छ है त। अब यो 5 भनेको के हो भन्नुहुन्छ भन्नाले यो 5 भनेको जस्तै यो के भन्छ, यो म्युचुअल फन्ड भन्छ नि, सामूहिक रूपमा स्थापना गरेको कुनै कोषहरू र त्यो कोष स्थापनाबाट अथवा लगानीबाट प्राप्त भएको प्रतिफल हो, त्यो प्रतिफल भुक्तानी गर्दाखेरि कति प्रतिशत त 5% के गर्ने त कट्टी गर्ने व्यवस्था रहेको छ हो। अब यो अर्को 5% भनेको लाभांश हो कि। अब यो अर्को 5% भनेको लाभांश, लाभांश भन्नाले जस्तै कुनै पनि कम्पनीहरूले आफ्नो सेयर धनीलाई हो आफ्नो कम्पनीमा भएको प्रतिफल अथवा प्रोफिट अथवा लाभ बापतको रकम चाहिँ भुक्तानी गर्दै गर्दाखेरि सेयर धनीलाई चाहिँ उपलब्ध गराइने लाभबाट प्राप्त भएको रकमहरू त उसलाई उपलब्ध गराउनु पर्यो हो। त्यस्तोमा चाहिँ लाभांशबाट पनि कति कट्टा गरिने त भन्नाले 5% कट्टा गरिने व्यवस्था रहेको छ लाभांशबाट है। यो चाहिँ लाभांशबाट हो, यो लाभांश भन्छ। अहिले मैले यहाँ लेख्छु, यो म्युचुअल फन्ड भन्छ कि, यो म्युचुअल फन्ड भन्छ है त। अनि यो भनेको जीवन बिमा भन्छ, यो भनेको जीवन बिमा भन्छ कि, यो भनेको गैर बासिन्दा भन्छ, यो गैर बासिन्दालाई दिने भन्छ। यो भनेको सरकार तथा स्वीकृत कोषको अवकाश भन्छ। यो भनेको घर जग्गा भाडामा भन्छ। यो भनेको परामर्श सेवा, अन्य सेवा शुल्क भन्छ। यो भनेको अब भ्याटमा दर्ता भएका व्यक्तिलाई हो कुनै पनि रकम उपलब्ध गराउनु पर्यो त्यो व्यक्तिले, अथवा भ्याट बिल जारी गर्यो भने त्यो भ्याटमा दर्ता भएका व्यक्तिलाई हामीले कुनै पनि रकम उपलब्ध गराउँदाखेरि त्यो भ्याट दर्ता भएको व्यक्तिको हकमा चाहिँ त्यो रकम उपलब्ध गराउँदाखेरि 1.5% का दरले चाहिँ करकट्टी हुने व्यवस्था रहेको छ। हो, यति मात्र छ लगानी प्रतिफल तथा सेवा शुल्कबाट हुने करकट्टी भनेको। अब यही विषयलाई म हजुरहरूलाई राम्रैसँग बुझाउँछु है त। ल, अब हामी यही विषयलाई यहाँबाट हेर्छौँ। जस्तै सुरुमा परामर्श सेवा, अन्य सेवा शुल्क, रोयल्टी, कमिसन वा ब्याज बापत को रकम भुक्तानीमा कति प्रतिशत त भन्नाले 15% का दरले करकट्टी हुने व्यवस्था रहेको छ है। परामर्श सेवा, अन्य सेवा शुल्क, रोयल्टी भयो, कमिसन भयो अथवा ब्याज हो, यो रकम भुक्तानी गर्दाखेरि कति प्रतिशत कट्टी हुने त 15% कट्टी हुने भन्छ है। अर्को भन्छ घर जग्गा भाडामा हुँदा अथवा भाडामा दिँदाखेरि त्यो घर जग्गा भाडामा लिने व्यक्तिले घरबेटीलाई घर भाडा रकम त दिनु पर्यो, घर भाडा त दिनु पर्यो हो, त्यो हकमा चाहिँ 10% घर बहाल कर कट्टी गर्न सकिने व्यवस्था रहेको छ है त। अर्को छ अब सरकारी अथवा स्वीकृत कोषबाट अवकाश हुँदा कति प्रतिशत त 5% का दरले करकट्टी गर्न सकिने व्यवस्था रहेको छ। अर्को भन्छ गैर बासिन्दालाई बासिन्दाको कमिसनमा कति प्रतिशत त 5% का दरले करकट्टी हुने व्यवस्था रहेको छ है। अर्को भन्छ जीवन बिमाको लाभमा 5% का दरले करकट्टी हुने व्यवस्था रहेको छ। अर्को भन्छ लाभांशमा, मैले भनिसके लाभांश भनेको कुनै पनि कम्पनीले आफ्नो सेयर धनीलाई चाहिँ हैन आफ्नो आफू भएको प्रोफिट अथवा लाभ अनुसारको रकमहरू भुक्तानी प्राप्त गर्दा अथवा कुनै पनि व्यक्ति अथवा निकाय अथवा संस्थाले भुक्तानी गर्दाखेरि कति प्रतिशत तक कट्टी गर्न सकिने व्यवस्था रहेको छ? 5% भन्छ है। अर्को भन्छ म्युचुअल भन्छ कि म्युचुअल फन्ड भन्छ, फन्डको प्रतिफलमा भन्छ। प्रतिफलमा भनेको जस्तै कुनै पनि सामूहिक रूपमा स्थापित गरेको कुनै कोषहरू त्यहाँ प्राप्त भएको फाइदा अथवा प्रतिफल अनुसारको रकम भुक्तानी गर्दाखेरि यसमा पनि कति त 5% दरले के गर्न सकिने व्यवस्था रहेको छ? करकट्टी गर्न सकिने व्यवस्था रहेको छ भन्छ है। अब अर्को भन्छ भ्याटमा दर्ता भएको व्यक्तिलाई उपलब्ध गराइने रकममा कति प्रतिशतका दरले त 1.5% दरले करकट्टी हुने व्यवस्था रहेको छ भन्छ। हो, यति मात्र हो। लगानी प्रतिफल तथा सेवा शुल्कमा हुने करकट्टी कति रहेछन् त? एउटा 15% रहेछ, एउटा 10% रहेछ, पाँचवटा 5-5% रहेछन् र एउटा कति रहेछ त? 1.5% रहेछ। हो, तपाईँले सम्झिनु पर्ने भनेको यति विषय मात्र हो क्या, थोरै यही विषय मात्र हो कन्फ्युज हुने भनेको। यसमा पनि कन्फ्युज हुने कुनै कुरै छैन। जस्तै भ्याटमा दर्ता भएकाको हकमा उनले भ्याट रकम पनि तिर्छन्, त्यो बापतको यति हो हैन। त्यसपछि अर्को भन्छ म्युचुअल फन्ड, सामूहिक रूपमा स्थापित गरेका कोषहरूको हकमा 5 रहेछ। लाभांशमा सेयर धनी अथवा कुनै कम्पनीको हकमा यति रहेछ। जीवन बिमा जस्तै लाइफ इन्सुरेन्स गराइरहेको हुन्छन् नि, विभिन्न किसिमका बिमाहरू हुन्छन् हैन, हो त्यो बिमा बापतको हकमा यति हुने रहेछ। त्यसपछि गैर बासिन्दालाई कमिसन भनेको नेपालभित्र मात्र होइन कि नेपालभन्दा बाहिर रहेका गैर आवासीय नागरिकहरूबाट लिएको परामर्श अथवा सेवा शुल्क बापतको रकममा चाहिँ यति रहेछ। अनि अर्को भनेको स्वीकृत भनेको कुनै पनि सरकारी कर्मचारी अवकाश हुँदाखेरि उसले पाउने जे जति सेवा सुविधाहरू छन् कोषबाट त्यसमा यति रहेछ। अर्को भन्छ घर जग्गा भाडामा भन्छ, यसलाई जस्तै हामीले बहाल कर पनि भन्छौँ है त, यसलाई बहाल कर पनि भन्छ, 10% बहाल कर पनि भन्छ है, बहाल कर भयो। अनि अर्को भनेको परामर्श सेवा, अन्य सेवा शुल्क, रोयल्टी हैन, रोयल्टी कमिसन वा ब्याजको रकममा चाहिँ कति रहेछ त? 15% रहेछ भनेर याद गर्नु होला है। ल, अब हामी गमा जान्छौँ। अब गमा के छ त भन्नुहुन्छ भने आकस्मिक लाभमा हुने करकट्टी भन्छ क्या। आकस्मिक लाभमा हुने, आकस्मिक लाभमा हुने गमा चाहिँ आकस्मिक लाभमा हुने करकट्टी सम्बन्धी व्यवस्था के छ त? आकस्मिक लाभमा हुने करकट्टी है त। ल, एउटा मात्र छ यसमा हामीले थाहा पाउनै पर्ने भनेको आकस्मिक लाभ बापत कति प्रतिशत त? 25% दरले चाहिँ करकट्टी गरिने व्यवस्था रहेको छ। अब के हो भन्नुहुन्छ भन्नाले जस्तै यसमा के के हुन्छ भन्नाले जस्तै जुवा, ताज, क्यासिनोहरू भयो, कुनै पनि चिट्ठाहरू भए, उपहारहरू भए, हो पुरस्कार बापत हो, त्यो पुरस्कार प्राप्त गर्ने त्यो चिट्ठा, ताज, जुवा, क्यासिनोहरू खेल्ने व्यक्तिले प्राप्त गर्ने रकमको हो 25% रकम कट्टा गरेर मात्र बाँकी रकम सम्बन्धित व्यक्तिलाई चाहिँ उपलब्ध गराउने अथवा सम्बन्धित व्यक्तिलाई चाहिँ भुक्तानी गर्ने व्यवस्था रहेको छ है त। ल, आकस्मिक लाभमा अर्को छ घमा। घमा भनेको ठेक्का वा करार सम्झौता भन्छ। ठेक्का वा करार सम्झौतामा करकट्टी। अब यसमा के छ भन्नुहुन्छ भन्नाले जस्तै 50,000 सम्मको कुनै रकम आर्थिक कारोबार उपलब्ध गराउनु पर्ने कुनै कामहरू गरेका छ 50,000 सम्मको मात्र हो, त्यस्तो हकमा चाहिँ 1 पोइन्ट कतिका दरले त भन्नुहुन्छ भन्नाले 5% दरले चाहिँ करकट्टी गर्न सकिने व्यवस्था रहेको छ है त। 50,000 सम्मको सम्मको भुक्तानीमा 1.5% का दरले करकट्टी हुने व्यवस्था रहेको छ भने अर्को भन्छ यहाँ पनि गैर बासिन्दालाई उपलब्ध गराइने कमिसनको 5% भन्छ। जस्तै सबै ठेकेदारहरू नेपालकै मात्र हुन्छन् भन्ने हुन्छ र जस्तै बाहिर देशहरूले नेपालभन्दा बाहिरका गैरवासीय नागरिकहरूले पनि त नेपालमा आएर कुनै अथवा त्यहाँको कम्पनीले पनि त नेपालमा आएर कुनै ठेक्कापट्टाका कामहरू सञ्चालन गर्न सक्छ। हो, त्यो तिनीहरूलाई उपलब्ध गराउने हामीले प्रतिफल अनुसारको अथवा रकम अनुसारको चाहिँ हामीले कति प्रतिशत काट्नुपर्ने रहेछ त भन्नाले 5% कट्टी गरेर मात्र बाँकी रकम चाहिँ सम्बन्धित व्यक्ति अथवा निकाय अथवा फर्महरूलाई अथवा संस्थानहरूलाई चाहिँ उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको छ है त। यसमा पनि गैर बासिन्दालाई चाहिँ उपलब्ध गराइन्छ ठेक्कापट्टाको कारोबारमा पनि है त। ल हो, तपाईँहरूले प्रतिशत सम्झिनु पर्ने भनेको यति मात्र हो के। जस्तै एउटा रोजगारीमा हो, अर्को भनेको लगानी प्रतिफलमा, अर्को भनेको आकस्मिकमा 25 मात्र, अर्को भनेको ठेक्कापट्टामा। ठेक्कापट्टामा जम्मा एउटा छ 50,000 सम्मको भुक्तानी गर्दाखेरि 50,000 सम्मको कारोबारमा हामीले भुक्तानी गर्दाखेरि 1.5 का दरले, तर गैर बासिन्दालाई हामीले भुक्तानी गर्दाखेरि तिनीहरूलाई प्राप्त भएको रकम अनुसारको रकम भुक्तानी गर्दाखेरि हामीले कति मात्र त 5% का दरले मात्र करकट्टी हुने व्यवस्था रहेको छ भन्छ। ल, अब यति मात्र त छैन, परिच्छेद 17 भन्दा बित्तिकै त्यहाँ भित्र त अब गाउँमा के छ भन्नुहुन्छ भन्नाले यो पनि थाहा पाउनु पर्ने र लेख्नु पर्ने कुरा चाहिँ के भन्नाले कर विवरण दाखिला के दाखिला भन्छ। कर विवरण दाखिला पनि गर्नुपर्छ भन्छ। जस्तै कट्टी भएको कर महिना समाप्त भएको मितिले 25 दिनभित्र भन्छ कि दिनभित्र के गरी सक्नुपर्ने सम्पूर्ण विवरणहरू समावेश गरी सरकारी राजस्वमा दाखिला गर्नुपर्ने व्यवस्था। हामीलाई त व्यवस्था लेख भने नि व्यवस्था रहेको छ भन्छ है त। अर्को भन्छ अब कर कट्टीको प्रमाण पत्र भन्छ कि। अब यहाँ सुन्नु है त, करकट्टी गर्ने व्यक्ति तथा निकायले भन्छ, करकट्टी गर्ने व्यक्ति तथा निकायले सम्बन्धित करदातालाई कर कट्टीको प्रमाणपत्र उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको हो। तपाईँले यतिसम्म लेख्नुभयो भने 10 मार्क्समा सोधे पनि ठ्याक्क भोल्युम पुग्छ के, अथवा 5 मार्क्समा सोध्यो भने पनि तपाईँले यो माथिको अनि त्यसपछि यो रोजगारदाताको अनि त्यसपछि लगानी प्रतिफलका दुई चारवटा चाहिँ विषयलाई मर्ज गरेर अनि यो कर दाखिला सम्बन्धी विषयलाई पनि उल्लेख गर्न सक्नुहुन्छ। कस्तो लाग्यो हजुरहरूलाई भुक्तानीमा करकट्टी सम्बन्धी व्यवस्था है? मन परेमा कमेन्ट अनि सेयर पनि गर्नुहोला। Thank you.